नमस्कार साथीहरू, तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। के छ सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। अनि म चाहिँ आज मेरो पिम्पल आएर यस्तो भएछ। अनि हामी चाहिँ बुढाबुढी कहाँ जाँदैछौँ हामी, मेरो बुढोको झोला। अनि हामी चाहिँ जाँदैछौँ यसो बाहिरतिर घुमफिर गर्नलाई भनेर। अनि पानी फिर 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 पानी परिरहेको, बाटो चिसो चिसो छ। म कस्तो काली देखिन्छु त, किन हौ? अँध्यारो अँध्यारो भएर हो कि के हो थाहा भएन। बाहिर पनि अँध्यारो अँध्यारो भइरह। अनि हामी चाहिँ यताबाट जाऊँ, कता हिँड्ने अरे? अनि हामी हिँडिरहेछौँ, यस्तो पानी फिर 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 परेछ, पानीमा रुच्दै रुच्दै। आज कपाल यस्तो बिचबाट सिउँदो पारिदिएको कि। अनि हामी बस्ने है। अनि मलाई नजिक यस्तो लसन छ कि केही खानु पऱ्यो किन्नु पऱ्यो। अनि यो पसल नजिक हुनाले नि धेरै घाटा लागिरहेछ हामीलाई। अनि चाहिँ यहाँ बुढो हुन्छ। अनि बुढालाई मैले हिजो चट्ट मिल्ने खालको ब्याग किनिदिएको छु कि दाइसो गएर। तपाईँको ब्याग देखाउनु त यता। पानी लिन जाने ब्याग हो यो। अनि अहिले नि यही भिरेर हिँड्नुभएछ। म चाहिँ यत्तिकै हिँडिरहेको छु। कस्तो अँध्यारो देखियो कि मौसम, पानी परिरहेछ हल्का फुल्का, फिर फिर चाहिँ परेको पानी, अँध्यारो भएछ आकाश। अय्यै धन्नै खुट्टा मर्केन। हामी चाहिँ यहाँ बिच बाटोमा आयौँ। अनि यो केक पसलको अगाडि यहाँ चाहिँ दिदी आउँदै हुनुहुन्छ अरे केक लानलाई। अनि त्यही भएर यहाँ हामी रोकिएको, दिदी कति बेला आउनुहुन्छ अनि यहाँ भित्र गएर अनि केक किन्न। यहाँबाट चाहिँ हामी अस्ति नै उता सीमामुरा गएको बाटो, अब हामी यहाँ आइसकेपछि अब त्यहाँबाट उता पनि जान्छौँ। बुढाबुढी भएर टक्क लाएर होइन। कस्तो लागिरहेछ तपाईँलाई जापान?
ए जापान त面白い。面白かったです。यो केक पनि दामी है, यो केक।
पैसा हेर्नु पैसा।
हामीले यहाँको 2800को उठाइसक्यौँ केक। पैसा सबै मैले तिर्दिएँ मेरो स्पोन्सरमा। 1000 रुपियाँ चाहिँ उहाँले मलाई दिनुहुन्छ स्पोन्सर।
गाह्रो छ जापानमा केक काट्न।
छोरीको
2800को केकले उहाँ रातभरि सन्चो नहोला फेरि।
छोरी के अरे नेपालमा 2800मा पुरै बर्थडे मनाइन्छ होइन, यहाँ एउटा केक। हामीलाई चक्कर आयो। यहाँ पहिलोचोटि केक लिन केक पसलमा आएको, यस्तो चक्कर आउला जस्तो भयो।
ल
त्यही त नि, के को सक्नु यो जापानमा गाह्रो छ।
रेट सुन, यत्रो केक त 300मा पाइन्छ नेपालमा। 2800को केक किनेर पठाइसक्यौँ दिदीलाई। अनि हामी चाहिँ लाग्यौँ यता पसलतिर। पानी पर्यो अनि यति सानो छाता छ, बुढाबुढीले ओढेर हिँडिन्छन्। जापानमा एउटा छाता दुईजनाले कसैले ओढ्दैनन्। हामीलाई नेपाली हुन् भन्ने त फ्याट्टै चिन्छन् कि हाम्रो बेहोराले नै। भगवान्, अब छाता बोकेर हिँड्न झ्याउ लाउँछ। अनि त्यसपछि त्यो सानो छाता झोलामा हालेर आएको, यसैले नि काम दियो। यताबाट जाऊँ न, यताबाट दियो के अरे। पानी फेरि ननस्टप पर्छ। अनि हामी यसरी हिँडिरहेछौँ, एउटै छाता टुकुन टुकुन ओढेर बुढाबुढी। बाबा केक त कति महँगो हुने है। आएको एक वर्ष भयो बल्ल केक पसलमा छिरेको। ए भगवान्, केकको रेट देखेर यत्रो सानो केक पनि त्यो कति राम्रो होइन, त्यो पुरै आकारै बनाएको होइन सानो केकमा नि, त्यो पनि 500 700 अरे।
जबरजस्ती 2800को किनाइदियो के अरे।
दिदीलाई हामीले 2800को केक किनेर पठायौँ। अनि अहिले चाहिँ हामी फेरि बर्थडेमा जानेवाला छौँ।
500को केक आउँछ होला।
दिदीकी छोरीको बर्थडे छ। अनि कहाँ जाने तपाईँ?
म चाहिँ जाने होला छैन, म मेरो काममा जानु पर्छ।
काममा जानुपर्ने छ अरे। म चाहिँ यता गएर अनि त्यहाँ जान्छु अहिले। अनि बर्थडे पार्टी छ सानोतिनो। आया हातै गल्यो मेरो। एकछिनमा भेटौँ न, हामी त्यहाँ पसल पुग्छौँ। अनि आइसक्यौँ अब यहाँ।
किन मैले यो समाउनु नजानेर किन यस्तो हल्लिन्छ कि फोन। यहाँ यस्तो राम्रो फुलहरू छ, हरियाली हरियाली चाहिँ एकदमकै यहाँ है। कति उ गर्ने क्या यस्तो घरको भित्ता भित्तामा। हामी चाहिँ आइसक्यौँ, यहाँबाट हामी भित्र छिर्छौँ। आइया। अस्ति नै आएर त्यत्तिकै फर्केर गएको, अब आज के लान्छौँ अब हेरौँ। नयाँ नयाँ के आएको छ। पसल नि गयौँ अनि सामान पनि खासै भने जस्तो रहन्छ, अनि एउटा दुइटा मात्रै किन्यौँ। अनि त कति ठुलो पानी परेछ बाहिर, भिडियो बनाउनै पाइनँ। अनि यत्तिकै आइहाल्यौँ त्यही सानो छाता ओढेर दुईजना पुरै रुझेर। अनि रुममा आएर एकछिन बसेर बुढो काममा जानुभयो, म चाहिँ यता दिदीकोमा आउँदैछु। फोन अगाडि गरेको, ठुल्ठुलो छाता ओढ्दा नि अहिले त फोनमै पानी परिराख्यो। कस्तो अन्धुन्न छ कि ठुलो पानी पऱ्यो कि अघि त सानो परेको थियो, अँध्यारो भएको थियो। हामी त्यहाँ पसलबाट बाहिर निस्किँदा त भए कति ठुलो परेको कि पानी। अझ हावा चल्यो भने त यस्तो हुन्छ नि यहाँ, लास्टै हावा चल्ने कि। अनि म चाहिँ यता दिदीकोमा आइपुग्न लागेँ। अब दिदीकोमा जान्छु म। भिडियो पनि बनाइनँ, सामान किनेको गरेको पनि भिड थियो, त्यही भएर भिडियो नै बनाइनँ। मान्छे अब फेरि यहाँ त खासै कसलाई देखाउन नि मिलेन, अनि त्यही भएर भिडियो नै बनाइनँ। सामान पनि के किन्यौँ भनेर नि देखाउन नि पाइनँ। रुममा आएर जाडो भयो, एकछिन बसेँ, अनि त्यसपछि फेरि ढिला भइसकेको थियो, अनि फेरि यता आउने है, भिडियो नै बनाइनँ। एक दुईवटा मात्रै किन्यौँ, धेरै किनेन, अनि आइहाल्यौँ। ल अहिले भेटौँ ल साथीहरू, म यता आइपुगेँ दिदीकोमा। साथीहरू मैले अनि त भिडियो बनाउँदा बनाउँदै छोड्दैछु नि त हिजो, अनि थोरै मात्र बर्थडेको भिडियो खिचेँ। त्यस पछाडि त त्यहाँ मान्छेहरू पनि हुनुहुन्थ्यो, अनि कस्तो अरूलाई देखाउन अप्ठ्यारो लाग्यो, अनि कुरा गर्नलाई बस्यौँ। त्यसपछि भिडियो बनाउनै बिर्सेछु। अनि पानी कति ठुलो परिरहेको थियो, अनि रुममा आएँ सुतेँ, बिर्सेछु, ढिला भएको थियो, भिडियो त्यत्तिकै भयो हिजोको। अनि हिजोको भिडियोमा जोडेर आज फेरि अर्को भिडियो बनाउँदैछु। म भर्खर कामबाट आउँदैछु, बाटोमै छु, रुममा पुगेको पनि छैन। अनि आउँदा आउँदै ठ्याक्क मैले सम्झेँ कि मैले भिडियो बनाएको छैन हिजो, इन्ड गर्नै बिर्सेछु भनेर अनि याद आयो। अनि ठ्याक्क अहिले बाटोमा आउँदा आउँदै फेरि भिडियो सुरु गरेँ। खासै भिडियो लामो त भएन, एकछिन यसो मात्रै बनाएको हो, धेरै लामो पनि भएन। खिच्नै बिर्सेँ पछाडि, अनि त्यो उहाँहरू गइसके पछाडि फेरि गफ गर्न लाग्यौँ, बिर्सेछु आएँ, त्यतिकै भयो। अनि काममा गएर 4 बज्यो, म कामबाट आउँदैछु बल्ल। भोक लाएर पेट क्याउ क्याउ गरेको, हेर्न मेरो यहाँ पिम्पल आएर यो निचार्दा निचार्दा यस्तो बनाएँ मैले। ल अब रुम जान्छु, खाजा खान्छु, गाडी हेर्नु पऱ्यो क्या यहाँ बाटो काट्नलाई। अनि अब रुम जानु पऱ्यो, खाजा खानु पऱ्यो, अनि एकछिन सुत्छु, त्यही हो मेरो काम। अब यसपछि अरू के के हुन्छ थाहा भएन। ल आजको लागि भिडियो यति नै साथीहरू, फेरि अर्को भिडियो लिएर तपाईँहरूको माझमा म आउने नै छु। आजको लागि भिडियो यतिमै अन्त्य गर्छु। म रुममा आइपुगेँ, फेरि अर्को भिडियोमा भेटौँला। लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला। बाई बाई साथीहरू।